रमेश_लेखक गृहमन्त्रीले गलत गरेको हो भने राजीनामाले सुख पाइन्छ र कानुन अनुसार दण्डित हुनुपर्छ।
हजुर, तपाईँ ठ्याक्कै भन्नु पऱ्यो, रमेश_लेखक सही या गलत?
सरकारहरूलाई मान्छे सही
मान्छे सही, अनि गरेको काम सही कि गलत?
गरेको भए त त्यो त यसो अनुमानमा बोल्न हुँदैन नि। हामी तथ्यगत त्यसले गलत गरेको भए गलतै हो।
गलत। रमेश लेखकले चाहिँ अब राजीनामा दिनुपर्छ भन्ने खालको कुराहरू आएछ। रमेश लेखकमाथि चाहिँ धेरै अब उसहरू पनि धेरै मुद्दाहरू पनि अहिले दायर भइरहेका छन्। यसमा चाहिँ के भन्न चाहनुहुन्छ? तपाईँको चाहिँ के छ एक्सपिरियन्स? तपाईँ चाहिँ एउटा जनप्रतिनिधि, वडा अध्यक्ष।
अब केही फेसबुकमा
अनि अहिले गृहमन्त्रीको जुन भिजिट भिजा प्रकरण छ नि, त्यस विषयमा के भन्नुहुन्छ? अब साँच्चै नै उहाँले घोटाला गर्नुभएको हो?
हेर्नु, म अनुसन्धानमा छैन। एउटा मिडियाले लेख्यो, एउटा सहसचिव त्यहाँ मिडिया अहिलेका मिडिया कति तथ्यगत कति प्रमाणयोग्य, तथ्य र प्रमाण चाहियो नि।
मिडियामा छ्यापछ्याप्दै आएको भयो।
कुनै मिडियामा कुनै फेसबुकमा लेख्यो भन्दैमा त्यसको पछि लाग्नेवाला म छैन। तथ्य प्रमाण पाएको एउटा सहसचिव समातियो गृह मन्त्रालयको भन्दैमा है, त्यसले अब गृहमन्त्री पनि जोड्ने होला, नैतिकता जोडियो होला, के होला, तर त्यो झन् बढी अब अफवाह फैलिएको छ नि, यो तथ्यविहीन भन्ने मलाई लाग्छ।
हजुर
अब तथ्य हो भने उहाँलाई जेल होइन कठघरामा लगाएर थुन्नुपर्छ, कानुनअनुसार कारवाही गर्नुपर्छ, नियमअनुसार कारवाही गर्नुपर्छ।
हजुर।
अनि यो अफवाह कसरी, अहिलेको मिडिया कस्ता मिडियाले नि त तथ्यगत ल्याउनु पऱ्यो नि, त्यसमा यो तथ्य भनेर आउनु पऱ्यो नि। आए त त्यसलाई हेर्ने पुलिस छ, प्रशासन छ, अदालत छ, विधि छ, त विधिमा जाने हो। हल्ला गरेर चाहिँ कसैलाई कारवाही गर्न पाइन्छ?
जस्तै बुवा एउटा प्रश्न, अहिले फिलहालको अहिले जुन काण्ड होइन, रमेश लेखकले चाहिँ अब राजीनामा दिनुपर्छ भन्ने खालको कुराहरू आएछ। रमेश लेखकमाथि चाहिँ धेरै अब उसहरू पनि धेरै मुद्दाहरू पनि अहिले दायर भइरहेका छन्। यसमा चाहिँ के भन्न चाहनुहुन्छ? तपाईँको चाहिँ के छ एक्सपिरियन्स? तपाईँ चाहिँ एउटा जनप्रतिनिधि, वडा अध्यक्ष।
अब केही फेसबुकमा केही मिडियाले नेतृत्व पङ्क्तिलाई राज्यमा बसेकाहरूलाई
तपाईँ ठ्याक्कै भन्नु पऱ्यो, रमेश_लेखक सही या गलत?
मान्छे सही
मान्छे सही, अनि गरेको काम सही कि गलत?
गरेको भए त त्यो त यसो अनुमानमा बोल्न हुँदैन नि। हामी तथ्यगत त्यसले गलत गरेको भए गलतै हो, नियम कानुनभन्दा विपरीत गरेको गलतै हो।
गलतै हो। हजुर
होइन त्यो अफवाह ल्याइएको तथ्यविहीन अफवाहलाई त अफवाह भन्नु पऱ्यो, कसैको मानहानि भन्नुपर्छ।
हजुर। भनेपछि रमेश लेखकको यति बेला चाहिँ मानहानि भइरहेको छ भन्न चाहनुहुन्छ?
जबसम्म ऊ अपराधी हो, उसले गलत गरेको छ भने पुष्टि हुँदैन, तबसम्म रमेश_लेखक सत्य हो,
सत्य हो।
सही हो। गलत गरेको भए गलत हो,
उहाँले राजीनामा दिएर यो अनुसन्धान प्रक्रियालाई सहयोग गराउने कि नगराउने?
प्रमाण तथ्य भए गराउनु। त्यो कसैले मिडियामा भन्दैन गर्नुपर्छ भन्ने छैन। त्यसो भए मिडियामा त एउटा अब नयाँ सरकार बन्छ, एउटाले राजीनामा माग्छ दिइहाल्ने, अर्को आउँछ दिइहाल्ने, अनि राज्य कसले चलाउने? कसैको चित्त नबुझ्ने राजीनामा माग्नुपर्छ।
होइन, गलत गरेको खण्डमा त अब राजीनामा छोड्नु, कारवाही गर्नु।
गलत गरेको छोड्नुपर्छ, राजीनामा मात्रै कारवाही गर्नुपर्छ। यो राजीनामा हो।
ओके।
रमेश_लेखक गृहमन्त्रीले गलत गरेको हो भने राजीनामाले सुख पाइन्छ र कानुन अनुसार दण्डित हुनुपर्छ।
हजुर। ओके दर्शक, यति बेला हामी यहीँ छौँ, सिमल चौपारीभन्दा माथि छौँ र हामीले थोरै के कुरा अब राजनीतिक कुराहरू पनि हामीले आज यस भिडियोभित्र हामीले चाहिँ के कुराहरू राख्यौँ है। र तपाईँले यो भिडियो कहाँ कहाँबाट हेरिरहनु भएको छ सक्दो सेयर गरिदिनु होला। र हाम्रो चाहिँ अब दामु सर के भन्नुहुन्छ अन्तिममा? हामी अब लास्टमा छौँ।
खास गरी देशको चौथो अङ्ग भनेको पत्रकारिता नै हो, खास गरी मिडिया सेन्टर नै हो।
हजुर हजुर।
अब मिडिया सेन्टर अराजकता भयो भने देशमा कसैले केही गर्न सक्दैन। त्यसै अहिले के छ भने खास गरी हामी राजनीतिक कर्मीहरू चाहे सञ्चारकर्मीहरू हामी पब्लिक कतातिर गएको छ, पब्लिकले के भन्छ त्यसमा हामीले हाम्रो भोइसहरू बनाउने काम देखिएको छ।
हजुर। हजुर।
चाहे त्यो नेतृत्वमा गयो भने नेपाली काङ्ग्रेसको केन्द्रीय समितिमै हेऱ्यो भने पनि उनीहरू आफू कसरी लोकप्रिय हुने भन्ने आधारमा चाहिँ उनीहरूले भाषाहरू सिर्जना गरेको देखिन्छ।
हजुर।
त्यसरी गयो भने देश बन्दैन, राजनीति चाहिँ यो देशमा अस्थिरता सिर्जना हुन्छ। त्यस कारणले पब्लिक नेता, अब मेरो यति हो, मेरो कुरा के हो भने नेता त्यो हो जसले पब्लिकलाई आफ्नो सेन्टिमेन्टभित्र हाल्न सक्छ, आफ्नो विचारबाट आफूबाट प्रभावित पार्न सक्छ र आफ्नो विचारमा पब्लिकलाई लान सक्छ, त्यो नेता हो।
भन्नु खोजेको तपाईँले चाहिँ हजुर।
र जसले पब्लिकको विचारसँग आफ्नो विचार बनाउँछ त्यो नेता होइन। अहिले भएको त्यही हो कि नेताहरू पब्लिकको विचारमा अब नेतृत्वहरू चाहिँ विचार बनाउनेतिर केन्द्रित भए, आफ्नो विचारमा चाहिँ पब्लिकलाई केन्द्रित गर्न सक्ने विचारहरू अहिले सिर्जना हुन सकेन।
हजुर।
यो अहिले देशको सबभन्दा ठुलो समस्या नै त्यही हो। त्यो कुरामा नेतृत्व रचना चनाखो भयो, खास गरी नेताहरू त्यो ढङ्गबाट लाग्यो भने यहाँ कुनै कुरामा पनि समस्या छँदै छैन। त्यस कारणले म आम सञ्चार जगतलाई, आम नेतृत्व तहलाई, त्यस आम पब्लिकलाई पनि, अब पब्लिकलाई पनि मेरो आग्रह के हो भने तथ्यभन्दा बाहिर गएर हामी केही पनि नबोलौँ, होइन।
नबोलाउँ नगरौँ भन्ने कुरा।
अब हामी त अब तथ्य, अब एउटा कसैले एउटा सामान्य कुराहरू, घरायसी कुराहरू, डिभोर्सको कुराहरू, यस्ता यस्ता कुराहरू अहिले अब युट्युबमा त्यसपछि अब भ्युजहरू बढाउने बहानामा अनि झगडा, अब अझ झगडा बढाइदिने खालको किसिमका, अब घरभित्र अहिले कस्तो देखिन्छ भने घरभित्रको झगडा बढाउने खालका त्यस्ता क्रियाकलापहरू चाहिँ अधिकभन्दा अधिक भएको छ।
बुढाबुढीको झगडा, आज बुढाले बुढीलाई कुट्यो, आज बुढीले बुढालाई कुट्यो, बढाउने खालको।
यसलाई नियन्त्रण गर्ने पनि सञ्चार जगत हो, राज्यको कमी कमजोरी बाहिर ल्याउने पनि सञ्चार जगतको यो, र तथ्यको कुराहरू यो सत्य यो हो भनेर निष्पक्ष ढङ्गबाट भन्ने पनि सञ्चार जगत नै हो।
हजुर हजुर,
त्यस कारणले सबैभन्दा बढी मर्यादित र सत्य तथ्यमा आधारित भएर सञ्चार विद्या लागोस् र हेर्ने कुरा .com पनि लागोस्। र यसो गर्न सकियो भने यो बिस्तारै जति पनि अराजकताहरू सिर्जना भएको छ यो बिस्तारै बिस्तारै समाधान हुँदै जान्छ।
Okay, thank you sir.